हजुर हजुर हम हैन हम हैन भनेर हिम्मती भएर बाँचेका छन्। अलि उल्टै अब त किन बाँचिस् भनेर कारवाही गर्नु खोजेको क्या फेरि। तैँले त मर्नु पर्थ्यो, कसरी सकेछ यो? नजरबन्दमा पार्ने र पर्ने मध्ये कसैले त भन्नु पर्यो नि त। हेर्दै नजरबन्द जस्तो छ नि त। हुने राजा कहीँ खुल्ला हुन्छ र भन्छन् क्या। हाम्रो देशमा राजनीति गर्ने मान्छे जे पनि गर्नुहुन्छ, थाहा भएन भने पाइन्छ के त्यत्रो खर्च गरेर के गरे, 600 अरब खर्च गरेर। जगमान गुरुङलाई पञ्चहरूले बोलाउनै छोडे। हेर्नुहोस् त केपी ओलीले हिजो अस्ति कसलाई शपथ ग्रहण गराउन गएको थिए, कुर्सीमा बसेर यस्तो गरेको, त्यही सिकेकै त्यही छ नि संस्कार। 14 वर्ष मान्छेले के नयाँ संस्कार सिकेर आउँछ?
दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुरा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
विषय प्रवेश गरौँ राजा र नजरबन्दबाट। राजा नजरबन्दमा परे भन्ने समाचारहरू सार्वजनिक भए, लगत्तै फेरि ए होइन परेका छैनन् भन्ने समाचार सार्वजनिक भयो। नजरबन्द गर्न खोजेर नगरेको त होइन नि,
होइन, त्यो लेख्ने मान्छेलाई कसरी सबभन्दा पहिले थाहा हुन्छ कि सरकारले भन्नु पर्यो, सरकारको प्रवक्ताले कि प्रहरी प्रवक्ताहरूले भन्नु पर्यो कि उनीहरूको सरकार के अरे तिनवटा ग्रुप नै हो भन्ने, थुन्ने र थुन्याइदिने, नजरबन्दमा पार्ने र पर्ने मध्ये कसैले त भन्नु पर्यो नि त। दुइटैले भनेको छैनन्। अनि बिन बेला बिन के अरे जन्तीमा के अरे बिहामा न केटा पक्षले बोलाएको छ न केटी पक्षले बोलाएको, त्यसै गयो भने के हालत हुन्छ मान्छेको? जन्ती होइन, त्यसै गयो, दुइटै कसैले नबोलाइकन गयो भने के हालत हुन्छ? त्यस्तै हालत केही मिडियाहरूलाई भयो। तर राजालाई नजरबन्द राख्दा के गर्नुपर्छ त? हेर्नुहोस् है त, अब तपाईँले भन्नु, किन राजा त्यसै पनि खोपीको राजा जस्तै के अरे कोहीसँग भेट्दै भेट्दैनन् पञ्चहरूमा
होइन भेटघाट गरे भेटघाट बढाए भनेर होला नि त,
होइन। त्यो भेटघाट बढायो भने त पञ्चभन्दा बाहेक कसलाई भेट्यो त खै?
त्यही पञ्चलाई भेट्यो भन्ने समस्या त होला।
अनि यताउता गएर त्यही पञ्च भनेपछि यताउता गएर हामी होस्टेलमा पहिले पढ्दाखेरि कि त्यही आलु प्याजको तरकारी खान्थ्यो कि प्याज आलुको तरकारी खान्थ्यो क्या। आलु प्याज खान्थ्यो। जुन बेला आलु सस्तो हुन्छ भने आलु प्याज खान्थ्यो, किनभने आलु बढी प्याज कम हालेर होस्टेलमा बस्दा। अनि प्याज सस्तो भयो भने चाहिँ प्याज आलुको तरकारी खान्थ्यो, किनभने प्याज बढी आलु कम हालेर तरकारी खान्थ्यो। त्यही हामीले त्यही प्याज आलुको तरकारी खाएको जस्तै, आलु प्याजको तरकारी खाएको जस्तो राजाले घरि त्यही राप्रपाको, घरि अर्को राप्रपाको, घरि त्यही राप्रपाबाट अर्कोतिर गएको भने त्यही पञ्चै पञ्चलाई भेट्नु भनेको त त्यही हामीले आलु प्याज र प्याज आलुको तरकारी खाएको जस्तै हो। त्यसै राजालाई मैले अहिले पनि भनिरहेको छु, पशुपतिको चारैद्वार खुला छ, त्यस्तै तपाईँले पनि चारैद्वार खुला गर्नु भएन भने नि हो मान्छे झुकेर नजरबन्द परे पनि भनिदिन्छन् फेरि, किनभने तपाईँको द्वारै एउटा मात्रै खुला छ अनि हेर्दै नजरबन्द जस्तो छ नि त। कसले चाहिँ त्यहाँ भेट्न पाएको छ, कसले गर्न पाएको छ, को खुला छ, के छैन नि त। भने राजा कहीँ खुल्ला हुन्छ र भन्छन् क्या मान्छेहरूले। यहाँ राजा खुल्ला भएर घुम्न आएको थियो ब्रिटेनको युवराज, त्यो हेर्नुभयो नि तपाईँले, यहाँ कता कता गएर भक्तपुरतिर कतातिर मान्छेसँग भेटघाट गरेर यताउता कस्तो मजाले गरिरहेको देखिन्छ नि फोटोहरू त। तर अब के भन्छ, हाम्रो राजालाई खुल्ला हुन दिँदैन होला। कसले दिँदैन त? जसले राजतन्त्र हटाउनको लागि उसलाई सूचनाबाट रोके तिनीहरूले नै हो। फेरि अहिले गएर भने त्यस्ताले त जगमान गुरुङले भने जस्तै पञ्चले गर्दा राज संस्था फर्किने होइन, हामीले हो भनेर आउन देखाइरहेको थियो क्या उसले त्यो, होइन? अब हुन पनि ठ्याक्कै त्यही भएछ। हेर्नुहोस् है त, पञ्चले गर्दा फर्किँदैन भनेपछि पञ्चहरूले बोलाउनु छोडे, जगमान गुरुङलाई पञ्चहरूले बोलाउनै छोडे। यो भनेको के त भन्दाखेरि पञ्चहरूले ल्याउन सक्दैन भनेपछि अब राजाकोबाट आउने दुहुना गाई हामी पाइरहेको थियौँ, पञ्चहरूले मात्रै पाइरहेको थियौँ, त्यो अब यिनीहरूले पाउने भयो भनेर डर भयो पञ्चहरूलाई, यसले बोलाउनु छोडे। अब
तर जसरी चर्चा चल्छ नि, नेताहरू शीर्ष भनिएकै नेताहरूले पनि धम्कीपूर्ण अभिव्यक्ति दिने, राजा सक्रिय बने भने, यसो टाउको उठाउन खोजे भने थुन्नु पनि पर्छ भन्ने खालका बहसहरू पनि चलाउने गर्दाखेरि नजरबन्द गर्न पनि सक्छन् भन्ने खालको सम्भावना पनि त देखिन सक्छ। त्यसले गर्दाखेरि पनि त मान्छेले त्यो समाचार झुटो भनेर नस्वीकारेका हुन सक्छन् नि त तत्कालीन अवस्थामा।
यसो हो, तपाईँ सुन्नुहोस्, अब त्यो उनीहरूले स्वीकार्नु नस्वीकार्नु भन्दा पनि केपी ओलीले अलिकति बढी छुच्चो शब्द प्रयोग गरे, ट्रिगर वर्ड भन्छ क्या। एउटा प्रधानमन्त्रीले त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन थियो, तर उसको संस्कार त्यसबाट हुर्केकै मान्छे त्यसबाट हो। उसको ब्याकग्राउन्ड, बच्चाको ब्याकग्राउन्ड हेर्नु कस्तो छुच्चो खालको स्वभाव थियो नि त। अब जस्तो संस्कारमा हुर्क्यो त्यस्तै हुन्छ क्या उसको बोलीचाली पनि। भनेपछि उहाँको त बोली त्यो संस्कार अनुसार दियो। त्यसले गर्दाखेरि अब हामी के भन्छौँ भने कहिलेकाहीँ तपाईँले जनजातिहरूले बोल्दाखेरि कहिलेकाहीँ बोली चिप्लिन्छ नि शब्दहरू, अनि मान्छेले यस्तो बोल्नु पाइँदैन भन्छ, खसहरू कराउँछन् क्या, खस बाहुन कराउँछन्। तिमीहरूले पो संस्कृत धेरै पढ्न पायो, स्कुलमा धेरै पढ्न पायो, यसको मास राजाहरूलाई रिजाएर धेरै स्कलरसिप पायो, धेरै ठाउँमा अवसर पायो, अनि तिमीहरू धेरै जान्ने भयो। बिचरा जो सीमान्तकृत वर्ग छन्, जो राजाभन्दा धेरै टाढा छन् अथवा सत्ताभन्दा धेरै टाढा छन्, उनीहरूले त त्यही जुन संस्कारमा हुर्के त्यही नै गर्छन्। बिचरा जेलभित्र कस्ता कस्ता मान्छे थियो होला भन्नु त, जेलभित्र बस्ने डाका, चोर, फटा, गुन्डा यस्ता हुन्छ, चोरी गर्ने, बलात्कार गर्ने यस्ता मान्छे बढी बस्छ नि जेलमा त। अनि त्यहाँ 14 वर्ष राखेपछि शब्द कस्तो सिक्छन् त केपी ओलीले? केपी ओलीलाई पनि बोर्डिङमा पढ्नु दिएको भए अथवा राम्रोसँग पढ्नु राखेको, नारायण हिँडेको वरिपरि राखिदिएको भए होइन। केपी जस्तै केपी ओलीको बुवा नै त्यहाँनिर दरबारको कर्मचारी भएको भए अनि आइसिएस गइसिएस गरिहाल्छ नि। हेर्नुहोस् त केपी ओलीले हिजो अस्ति कसलाई शपथ ग्रहण गराउन गएको थिए, कुर्सीमा बसेर यस्तो गरेको
प्रसङ्गी जै बस्दै थिए।
पसागिरहेर बसेको थिएँ, किनभने त्यही सिकेकै त्यही छ नि संस्कार। त्यो जेलमा 14 वर्ष मान्छेले के नयाँ संस्कार सिकेर आउँछ?
फेरि मान्छेले अवसर कतिसम्म खोजेर बस्ने भने डाक्टर साहब, प्रधानमन्त्रीज्यू बस्नुभयो, अर्को फोटो खोजेर लिएर आएर होइन, राजाको फोटो लिएर आएर फेरि जोडेर यी गणतन्त्र र राजतन्त्रमा भिन्नता भनेर मान्छेले ट्रोल बनाइहाल्छन्।
होइन, ट्रोल बनाएको होइन, उसको कमजोरी हो नि त। बनाउने मान्छेले पाउँछ, मौका पाएपछि फुटबल खेल्ने मान्छेहरूले मौका पाए गोल हान्दैन। विपक्षीहरूको काम के हो? मौका पाए गोल हान्ने हो। अनि त्यो त उसलाई गोल हानेको हो नि, त्यति भएपछि उसलाई ऊ झन् चिडिन्छन् फेरि। अब यतिसम्म चिडिएको रहेछन् कि धेरै रन्थन गरेर निन्द्रा नलागेर बिचरा म्याडमले पनि, प्रथम महिलाले पनि फेरि केपी ओलीको धेरै विरोध नगर्नु है, के हुन्छ अरे भनेर लेखेका छन् नि।
तर जसरी श्रीमतीले प्रधानमन्त्रीको बारेमा बताइन् नि, केपी ओलीलाई यस्तो 8 कक्षा पासले देश चलाउँछ भन्ने कुराहरू गरेको मैले पनि सुने भनेर भने नि, म पनि डबल डबल गरेको मास्टर्स गरेको मान्छे, मैले पनि पढेकै हो, तर मैले भन्दा धेरै पढ्नु भएको छ केपी ओलीले, जीवन पढ्नु भएको छ, दर्शन पढ्नु भएको छ।
त्यो त जीवन मात्रै पढेको होइन, मैले त भने 14 वर्ष जेलमा धार्मिक ग्रन्थहरू, त्यही त धार्मिक ग्रन्थहरू पहिले पहिले सर्टिफिकेट लिएर मात्रै हुन्छ।
नपढेकै भन्न त पाइएन नि त।
तपाईँले हेर्नुभयो भने हाम्रो इतिहासको विज्ञ सरहरू दुईजना हुनुहुन्छ जसले चाहिँ स्कुल लेभल पढेकै छैनन्। स्कुल लेभल नपढेको मान्छेहरूले भन्नु न के अरे क्याम्पस त पढ्दै पढेनन्, घरमै पढे, घरमै पढेर हाम्रा इतिहासको राम्रो टिचरभन्दा राम्रो किताब लेखेका छन्, प्रोफेसरभन्दा सुरेन्द्र केसीभन्दा राम्रो किताब लेखेका तिनीहरूले, त्यति अध्ययन गरेर लेखेर। अरू के भन्नु, अब इक्जाम्पल दिँदाखेरि सुरु मैभन्दा राम्रो हामीले गुरु मान्नुपर्ने मान्छे जसले क्याम्पस पढेका छैनन् भने पहिलेको परम्परा, अब त्यो पढाइ के अरे पढ्नु र पढ्नुमा पनि फरक हुन्छ क्या। मान्छे भोगाइबाट पनि जुन सिकेको हुन्छ नि, गौतम बुद्धले 6 वर्ष जङ्गल जङ्गल धाए अथवा त्यो गए के क्लासको सर्टिफिकेट लिँदै ग्रेड बढ्दै गएको हो त गौतम बुद्ध? होइन नि त। जसरी गौतम बुद्धले 6 वर्ष जङ्गल धाएर एउटा ज्ञान प्राप्त गरे, उसले पनि 14 वर्ष जेलमा बसेर ज्ञान प्राप्त गरे। म त्यही त भन्छु, उनले धार्मिक ग्रन्थहरूको इक्जाम्पलहरू दिएर खर्र इक्जाम्पल दिएर बोल्छन्, श्लोक भन्छन्, अक्सफोर्ड डिक्सनरी जेलमा लानु दिएको रहेछ, अनि सबै त्यो खरप्पै रटेका रहेछन् केपी बाले भनेर म पहिल्यै भनिरहेको, त्यही भएर अङ्ग्रेजी पनि राम्रो भयो।
भागवतका श्लोक श्लोक कण्ठ छन्,
यो कुरा त राम्रो प्लस हो, तर बोलीचालीको लवजहरू जुन हुन्छ नि त, लवज चाहिँ बौद्धिक लवज चाहिँ हुन पाएन।
जुन बौद्धिक लवज हुनुपर्ने हो
किनभनेदेखि जेलभित्र जोसँग सङ्गत भयो, अब सँगसँगै कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, प्रदीप गिरी जस्ता मान्छेहरू सँगै बसेर हुर्केको त्यो भएको चाहिँ फेरि हुन्थ्यो। अब त्यसलाई कता राखे थाहा छैन होइन, राजनीतिक बन्दीभित्रै राखिदिएको भए चाहिँ फेरि मान्छेले त्यहीभित्र पनि पास गर्छन्। मेरो एउटा साथी हुनुहुन्छ जसले 42 सालको सत्याग्रहमा जेल पर्नुभएको थियो, अनि सब नेताहरू परेका थिए, अनि त्यहीँ जाँच दिन पाएछन्, पास गरिहाले। जहाँ नेताहरूले यो लेखी यो लेखी भन्दैछन् जाँचमा।
त्यो प्रताडना हेर्नु न, ओलीजीले सुनाउँदाखेरि किडनी यसै बिग्रिएको होइन, शरीर यसै बिग्रिएको होइन मेरो भनेर त्यो प्रताडना हेर्नु त, कसरी खाना दिन्थे, कसरी बस्न पर्थ्यो।
हो त्यो त म भन्छु त, त्यो पनि हेर्नु न, पञ्चप्रति म आक्रोश किन व्यक्त गर्छु थाहा छ? बिचरा केपी ओली त्यो काण्डमा छँदै थिएन। आरके मैनाली जो केपी ओलीको विरुद्धमा बोलेको बोले गर्छन् 24 घन्टै भनौँ न, तिनले पनि त्यो केसमा चाहिँ केपी ओली थिएन भनेर सत्य बोलिरहनु भएको छ नि त। अब म त आरके मैनाली त साथीको साथी साथी तुरिया भए होइन, अलि जुनियर बरु केपी ओली भयो, ऊ सिनियर। तर त्यहाँनिर केपी ओली थिएनन् भनेर भनिसकेपछि नभएको मान्छे, ठाउँमै नभएको मान्छेलाई मुद्दा हालेर 14 वर्ष जेलमा हाल्नु, रेशम चौधरीलाई ठाउँमै नभएको मान्छेलाई पटक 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 दुःख दिनु र गौर घटनामा ठाउँमै नभएको उपेन्द्र यादवलाई आरोप लगाएर मुद्दा दर्ता गर्नु, यी सबै कुराहरू के भने हाम्रो देशमा राजनीति गर्ने मान्छे जे पनि गर्नुहुन्छ भन्नेको परिणाम हो, कुसंस्कार भयो।
राजनीतिक कुसंस्कार भनौँ न,
त्यसैले केपी ओलीले पनि त्यसो नगर्नु नि त, आफूलाई त भोग्नुभयो भोग्नुभयो, मलाई गरिस् तँलाई पनि गर्छु भनेर नसोच्नुहोस्, जोडतोड नगरौँ।
जोडको तोड नगरौँ।
तपाईँले रविन्द्र मिश्रलाई थुनेको त तपाईँलाई कुरकुरी लाग्नुपर्ने हो। यो सरकारलाई रविन्द्र मिश्रलाई जुन किसिमले थपेर म्याद थपेको थपै थपेको थपै थपे, प्रहरीलाई पनि बिचरा लाज लागिरहेको होला, सरकारी वकिललाई पनि लाज लागिरहेको होला। हेर्नु यसमा चाहिँ किन जसले थप्न माग गर्छ नि तिनीहरूलाई पनि लाज लागिरहेको, किनभने दबाब छ, जागिर बचाउनु छ बिचराहरूलाई। र यो त हिटलर प्रवृत्ति भयो। हेर्नुहोस्, यसलाई चाहिँ म के भन्छु भनेदेखि रविन्द्र मिश्रको भन्दा तपाईँले त्यसो भए त गगन थापाले ढुङ्गा हानेको फोटो छ, त्यसको आधारमा पक्रेर ल्याएर थुनिदिनुहोस् न, एकपल्ट ढुङ्गा हानेको फोटो छ नि त।
रामकुमारी झाँक्रीले ढुङ्गा हानेको फोटो, गुलेती नै हानेको फोटो छ। यिनले त बोलेको मात्रै छन्, तिनीहरूले त गुलेती हानेको ढुङ्गा हानेका छन्। टिभीमा बकाइदा स्वीकार गरेको छ एउटाले म ढुङ्गा हाने राजनीति गरिआएको बैगुनी केटोले। प्रचण्डले त मासमा हजारौँको मासमा 5000 मारेको, 5000 मात्रै, 5000 मात्रै मैले मारेको जिम्मा लिन्छु भनेर भन्ने मान्छे प्रचण्ड
योगेश भट्टराई, गगन थापा, रामकुमारी झाँक्री सँगै बसेर हामी त ढुङ्गा हानेर आएको भनेका छन्। पटक पटक प्रधानमन्त्री स्वीकार गर्नुभएको छ,
स्वीकार गर्नुभएको छ। के हो यस्तै हो कानुन? संविधानको विरोध गर्ने, संविधान अनुसार कारवाही हुन्छ भन्दैछन् क्या यिनले। फेरि संविधान अनुसार कारवाही गर्ने हो भने त सबभन्दा पहिले कारवाही कहाँ कोबाट सुरु गर्नु? सबभन्दा ठुलो मान्छेबाट सुरु गर्नुपर्छ नि त। सबभन्दा पहिले संविधान अनुसार, संविधानका विपरीतमा तपाईँलाई 5वटा इक्जाम्पल दिन सक्छु जुन केपी ओलीले संविधान विपरीत काम गरेका छन्, जसलाई त्यसको आधारमा भने पहिले केपी ओलीलाई थुन्दा हुन्थ्यो। तर नेपालमा नेपालको कानुन दैवल जान। किनभनेदेखि तपाईँले हेर्नु भने गिरिबन्धु टी एस्टेटको संवैधानिक अनुसार भएको छ। सर्वोच्च अदालतले आदेश दिँदा दिँदै के भएको छ?
कानुन बनाउनुहोस् भनेर भनेको छ। हजुर,
त्यही त टिआरसी विधेयकको कानुन बनाउनु भनेको आदेश दिएको अनुसार कानुन बन्यो। हेर्नुहोस् है, बनाएको छैन नि त। अब त्यो भएपछि को को पर्ने भयो त्यहाँ भन्दा त सर्वोच्चले दिएको आदेश के अरे संविधानको व्याख्या गर्ने अधिकार के केपी ओलीलाई छ? केपी ओलीलाई छैन। प्रधानमन्त्रीलाई छैन संविधानको व्याख्या गर्ने अधिकार। झुट बोलेको आरोपमा प्रधानमन्त्री प्रचण्ड भएर संसदमा यो रविको केही छैन भने निस्किन अनुसार झुट बोल्यो नि त, तिनलाई थुन्नु पर्यो। योभन्दा अगाडिको आइजिपीले केही छैन रवि लामिछानेको बारेमा भन्ने, त्यसलाई थुन्नु पर्यो। हेर्नुहोस् है, पहिलेको आइजी भनेको छ नि त्यहाँनिर, आखिर केही त भेटेर थुनिरहेको छ अहिले। भनेपछि अब यहाँ के देख्यो भनेदेखि केही छैन भन्ने र ढाँट्नेहरू तपाईँलाई भन्नुहोस्, म फेरि केपी ओलीलाई एउटा कुरा होइन, केपी ओलीले गणतन्त्र हिजो पनि बोलिरहेको थिएँ म, हेर्नु तपाईँले यो लोकतन्त्रमा भन्छन्, संविधानमा गणतन्त्र लेखिसकेको छ, अनि लोकतन्त्र मात्रै भन्ने उसले संविधानको विरोध गरेन
होइन, गिरिजा बाबुले लोकतन्त्रको हाँगा हो गणतन्त्र भनेर भनिदिनु भयो नि त सजिलो छ नि त,
होइन। त्यही त हाँगा भए पनि अनि त्यो त हाँगा बिगा त्यो जे भने गिरिजा बाबुलाई परिभाषा गर्न आउने भयो त्यसो भए होइन, तपाईँले फेरि गिरिजा बाबुको परिभाषालाई मान्ने हुन्छ त्यसो भए।
स्वीकारेर त होला लोकतन्त्र भनेको।
अब त्यही त उनले गणतन्त्र मन पराएकै छैनन्, त्यही भएर उनले लोकतन्त्र मात्रै भन्छन्। पहिलेको सम्म त्यही भनेको थिएँ, यसमा पनि त्यही भने लोकतन्त्रभन्दा शब्द गणतन्त्र शब्द उनले यी घाँटीमा आए पनि हत्तपत्त भित्र पसाउँछन् क्या। केपी ओलीले गणतन्त्र भन्ने शब्द गाली गर्नु पऱ्यो भने त्यसलाई प्रयोग गर्लान्, तर प्रशंसा गर्नु पऱ्यो भने गणतन्त्र भन्ने शब्दलाई घाँटीमा आइसक्यो भने भित्र स्वाट्टै पसाउँछन्। किन तपाईँ हेर्नुहोस् क्या त्यो। अब यो कुरा मान्छेले विश्लेषण गर्दैनन्
यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयंले गणतन्त्र स्वीकार गर्नुभएको छैन भन्ने आधार हो।
हो त। अनि नभएपछि खेर जसले गणतन्त्र स्वीकार गरेको छैन, जसले लोकतन्त्र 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 मात्रै भनिरहेछ, संविधानको विपरीत भयो कि भएन? त्यो भएको भएन। तपाईँ भन्नुहोस्, 601 जना सांसदलाई, संविधान सभाको 601 जना सांसदलाई जेलमा हाल्नुपर्छ। किन भन्नु होला फेरि?
किन
किनभनेदेखि पहिलोपल्ट संविधान जारी हुँदा चुच्चे नक्सै थिएन। आफ्नो देशको नक्सा हटाएर संविधानमा जारी गर्ने मान्छे भन्दा राष्ट्रघाती कोही हुन्छ? त्यो 601 राष्ट्रघाती थिए जसले चुच्चे नक्सा नराखिकन संविधानमा राखेर पास गरे। थाहा भएन भने पाइन्छ के त्यत्रो खर्च गरेर के गरे, 600 अरब खर्च गरेर विज्ञ राख्नु भनेको थिएन, विज्ञ राखेर के गरे त भने राष्ट्रघात काम त ती 601ले साइन गरेर राष्ट्रपति पनि कारवाही भएको हुन्छ, पाउँदैन तिनीहरूले।
यो देशको भूमि बेच्न त पाउँदैनौ तिमीहरू राजनीति गर्छु भन्दैमा।
राष्ट्रपति रामवरण यादवदेखि लिएर 601 त्यतिखेर सभामुख को थियो यी सबै मरेपछि पनि कारवाही गर्ने, किन कारवाही गर्ने भन्ने कुरा त्यो आवाज उठाउनुहोस् न। जनता के गर्छन्, नक्सा राखिदिएकोमा फेरि थप्पी बजाउँछन्। नक्सा नराख्ने ती 601 जनालाई नक्सा नराखेको अभियोगमा कारवाही गर्ने मिल्यो कि नमिल्छ भन्नुहोस् तपाईँ?
एक महिना भयो भने थुन्न त मिल्यो, एक महिना भयो भने थुन्न त मिल्यो, तपाईँहरूलाई एक महिना सजाय भनेर।
बयानमा अदालतमा बोलाउनु त मिल्यो, के कारणले गरेको थियो भनेर एउटा मुद्दा हाल्यो भने त्यसरी तिमीहरूले कुन कारणले चुच्चे नक्सा नराखिकन आफ्नो नक्सालाई हटाएर भारतलाई दिने गरी राष्ट्रघात गर्ने गरी के गरी तिमीले पास गर्यो 601 जनाले भनेर प्रश्न सोध्नु पाइने कि नपाइने? म एउटा असल नागरिक भएर
होइन डाक्टर, यति भन्दै गएर फेरि यो राष्ट्रघातको दस्तावेजै संविधान बनाउनु त भयो नि डाक्टर साहब,
होइन। अनि त भयो, पहिले भयो नि त, अनि उनीहरूले गल्ती गरे नि त।
गलत त गलत भयो।
अनि त्यो 600 मैले भनेको 601लाई त कारवाही गर्नु पऱ्यो नि। तर अनि मैले भनेको कारवाही गर्ने हो भने त खोज्ने न्यु खोज्ने भने त्यहाँ पनि भेट्छ क्या, प्रमाणै प्रमाण भेट्छ। अब जगमान गुरुङले फेरि नयाँ कुरा ल्याइदियो हेर्नुहोस्। राजासँग त सम्झौता छ उसँग गरेको त्यो सम्झौता ल्याएर राजाले जेठ 11 गते कति गते बोलाउने सात दललाई, त्यसबाट के हो यो पारित गर्छ कि गर्दैन भन्ने, अनि जनतालाई भन्दैन यो यिनीहरूले हामीसँग यो एग्रिमेन्ट गरेका थिए, यो पुरा गरेनन्, अब यो पुरा गर्न तपाईँहरू 18 गते यहाँ आइदिनुहोस् भनेर बोलाउने, के अरे 15 गते जेठ यहाँ आइदिनुहोस् भनेर बोलाउने, 2-4 लाख मान्छे आउँछन्, अनि तिनीहरू सँगसँगै गएर के अरे नारायण दरबारमा बस्ने भनेर कसले भनिरहेछ भने जगमान गुरुङले भन्नुभएको छ। जगमान गुरुङको यो भनाइले के सोचे मैले के भयो अहिले भनेर एउटा गीत छ नि मान्छेको, अहिले भनेर भनेपछि जगमान गुरुङलाई कहाँ सोचेको थिएँ, घुम्दै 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 कहाँ पुग्नुभयो भनेदेखि राजाले पनि पत्याउनु छोडे, पञ्चले पनि पत्याउनु छोडे, मैले पत्याउनु छोडेको अस्तिदेखि नै हो।
के सोचेको थिएँ जिन्दगीमा के के भयो आज? तपाईँहरूले त पहिलेदेखि नै भन्नुभएको थियो, नवराज सुवेदी बोकेर हिँडेपछि जगमान गुरुङ मैले मानिनँ भनेर।
थाहा पाएपछि नारी छामेपछि मैले हो काम छैन भनेर नवराज शिविरले कार्यवाहक दियो, खुरुक्क लिन गएको थिएँ, बट यस्ता पनि विज्ञ हेर्नुहोस् त। नेता भनेको देशभित्र पुजिने हो, विद्वान भनेको सर्वत्र पुजिने हो क्या, विश्वमा पुजिने मान्छे जगमान गुरुङ। आज व्यक्ति जगमान गुरुङ, आज मैले पनि उनको बारेमा टिका टिप्पणी गर्नुपर्ने स्थिति मलाई आइपर्यो क्या।
सबैले स्वीकारेका व्यक्ति
हे भगवान के गरेको यो, त्यति राम्रो मान्छेलाई
गुरु, तपाईँ गुरु हो, आलोचना गर्ने स्थितिको सिर्जना नगर्नुहोस् भन्ने त होला नि।
हो त्यही त, उहाँ गुरु हो, मेरो त गुरु मान्नुपर्छ हामीले। अब उहाँ जस्तो गुरुलाई मैले आज आलोचना गर्न बाध्य हुनु पर्यो। यो के आइपरेको, यो पञ्चको सङ्गत गर्न गए सङ्गत गुनाको फल हुन्छ भन्ने कुरा थाहा पाउनुहोस्। त्यसैले पञ्चको सङ्गत प्लिज जगमान गुरुङजी नगरिदिनुहोस्। आज तपाईँलाई बोलाएनन् भन्दाखेरि मान्छेलाई कस्तो लाग्यो, तपाईँ न्युज बन्नुभयो अहिले एउटा पत्रिकाले तपाईँको बारेमा किन बोलाएन, तपाईँलाई क्वेसन सोधे, खोइ किन बोलाएन थाहा छैन भन्नुहुन्छ।
सबै बसेका थिए,
निरीह कार्यवाहक अध्यक्ष भएको मान्छे, ओहो हो हो, थाहा पाउनुभयो राज संस्थाका पक्ष पञ्चहरू कस्ता हुँदो रहेछ भनेर। पञ्चले तपाईँले भाग खाइदिनु भयो, तपाईँ भविष्यको प्रधानमन्त्री तपाईँ हो कि भन्ने खालको अनुमान गर्न थालेपछि कतै राजाले उसको नाउँ प्याट्ट भन्दैलान् कि भनेर यी प्रधानमन्त्रीको रेसमा भएका 3-4 जना पञ्चहरूले तपाईँलाई माइनस गरेको भन्ने कुरा त अब घाम जस्तै सर्वस्वै हुने भयो।
सर्वविदित हुने भयो, छरपष्टै हुने भयो।
त्यसैले समयमै बुद्धि पुऱ्याउनुहोस् भनेको
तर डाक्टर साहब, अब प्रधानमन्त्री मन्त्री बाँड्नुभन्दा अगाडि अब राजा लिन हिँडेका मान्छेहरू, रविन्द्र मिश्रलाई त तपाईँले सम्झिनु नै भयो, सहानुभूति पनि देखाउनु भयो। अब दुर्गा प्रसाई 27 करोडको सम्पत्तिलाई अरबौँ बनाएर राउन्ड ट्रपिङ गरेर पैसा घुमाएर एउटै जग्गालाई घुमाएर चाहिँ अरबौँको कारोबार गरेछन्। उनले स्वीकारे, त्यो मैले गरेँ, अपचलन गरेँ भन्ने कुरा स्वीकारे भन्ने खालको विषयहरू सार्वजनिक भइरहेको छन्। यो राजा लिन हिँडेका मान्छेहरूले पनि अलिअलि गलत गरेका छन् कि अब
होइन। तपाईँ एउटा कुरो सुन्नुहोस् है त, एउटा जग्गालाई बेचेर जग्गा भाउ त बढिरहेछ नि, प्रत्येक वर्ष जग्गाको भाउ नेपालमा 168% दरले बढ्छ। त्यो रिसर्चमा निकालेको छ। हेर्नुहोस् नेपालमा अब कहिलेकाहीँ कोरोनाको बेला अथवा बेला नहोस् न त रेमिटेन्स बढी आउँदाखेरिको भएको बेला भन्ने पनि हो।
अहिले अलिकति इकोनोमिक क्राइसिसले गर्दाखेरि पनि
तर मैले एउटा रिसर्चमा हेरेको थिएँ, एउटा जग्गाको भाउ काठमाडौँ भ्यालीभित्र 168% दरले वर्षमा बढेको बेलामा उसले सस्तोमा जग्गा किने, त्यस पछाडि उसले बेचेर ऊ अरबपति भयो भने हामीले डाहा गर्न मिल्छ? सत्य कुरा भने उसले त त्यो। अनि त्यो प्रहरीले अथवा सरकारले उसले कमायो भनेर मिल्छ? तपाईँ चाहिँ गिरिबन्धुकोमा र्याल चुहाउन मिल्ने नेताहरूले,
भूमि विधेयक किन ल्याएको भन्दा त्यहाँ गिरिबन्धु सल्टाउनु नै हो भनेर भनिदिन पनि मिल्ने।
उता गिरिबन्धुको ज्वाइँ नै हुन् भनेर तपाईँ गिरिबन्धुको जग्गामा र्याल चुहाउनुहुन्छ, जुन जग्गामा तपाईँ र्याल चुहाइरहनु भएको छ सरकारका शासकहरू भन्नु धेरै मान्छे, अब केपी ओली मात्रै नभन्नु, त्यहाँ अरू धेरै मान्छेहरू होलान्, केपी ओली नभएर अरूले गर्न उसलाई प्रभोग गरेको होला, त्यो भिन्दै कुरा हो। त्यसको फेरि बहस भिन्दै गरौँला, कानुनी प्रक्रियामा छ, त्यसमा फेरि अदालती प्रक्रिया भएको हामीले बहस गर्नु हुँदैन भन्ने म विजय मिश्रालाई थाहा छ। तर म भन्छु जसले गिरिबन्धुको टी एस्टेटको जग्गामा अरब अरबपति भएका मान्छेहरूले र्याल चुहाइरहेका छन् त्यसको ज्वाइँ हुनु हो दुर्गा प्रसाई, यो चाहिँ हेक्का रहोस्। र तपाईँलाई थाहा छ त्यो जुन जग्गा हो नि त्यो गिरिबन्धु गिरीहरूकै उसको ससुराली घरकै जग्गामा त हस्पिटल छ। म त्यहाँ हस्पिटल गएको छु, ससुरालीकै एकजना उहाँको रिलेसन पर्ने मान्छे, 70 ससुरालीपट्टिको मान्छेले त्यहाँ हर्ताकर्ता भएर बसेर हेर्नुहुन्छ। अब त्यो कसको के सेयर छ त्यो अनि उसलाई गऱ्यो भन्छ। अब उसले पैसा लिए, पैसा लिएको कुरा तपाईँले के हेर्नु पर्यो भनेदेखि पैसा त लिए, प्रहरीले प्रशासनले अथवा उसले कारवाही कसलाई गर्नुपर्ने हो भनेदेखि एउटा चिठी दिए, स्कुल खोल भनेर, के अरे एमबिबिएस खोल, पूर्वाधार तयार गर भनेर त्यही चिठी हालेर उसले ब्याङ्कबाट ऋण लिए। हेर्नुहोस् है, त्यो चिठीको भरमा ब्याङ्कले ऋण दिएको छ। किनभने तपाईँलाई हामी स्वीकृति दिन्छौँ, तपाईँ तर पूर्वाधार तयार गर्नुहोस् यति मितिभित्रमा भनेपछि ल मलाई यसरी दियो, त्यो एग्रिमेन्ट पेपर देखाएर ब्याङ्कले पनि अन्धभक्त भएर दियो ऋण। उसले पूर्वाधार तयार, करोडौँको अरबौँको पूर्वाधार तयार गरे, तर अब यहाँ के गर्यो, स्वीकृति दिने मान्छेले 20 करोड घुस ल्यायो भन्नु थाल्यो, अथवा उता के गर भन्नु थाल्यो भने यता गर उता गर भने मुद्दा गयो, अदालतमा जानुपर्ने बिचरा बाध्य भएर अदालतबाट उसले इन्साफ त पाए, तर इन्साफ पाउन पनि कति टाइम लाग्यो भन्दाखेरि 5-6 वर्ष टाइम लाग्यो। त्यतिखेर उसलाई ऋण परेर ब्याज तिर्नु त पर्ने भयो, यताउता गर्नुपर्ने भयो। अनि त्यो भनेपछि अर्को ठाउँको ऋण राखेर उताको तिर्ने, उताको ल्याएर उताको तिर्ने, उताको ल्याएर उताको तिर्ने गर्दा गर्दै गरिसकेपछि त यहाँसम्म थेग्रिए। साँच्चै भन्ने हो भने अरू भएको भए आत्महत्या गर्थे। एउटाले त्यहीँ हिम्मती भएर बाँचेका छन्, अलि उल्टै अब त किन बाँचिस् भनेर कारवाही गर्नु खोज्यो क्या, तैँले त मर्नु पर्थ्यो, कसरी सकेछ यो गर्नलाई भनेर उल्टै कारवाही गर्नु खोज्यो भनेदेखि यो चाहिँ कस्तो देखिन्छ भनेदेखि देशले सङ्घर्ष गर्नेहरूलाई पुरस्कृत गर्नुपर्नेमा दण्ड गर्छ, किनभनेदेखि उसले शासकको विरुद्धमा बोलेको छ, यति नै हो, फेरि अरू केही होइन।
उनी हिम्मतिलो भएरै हो,
त्यही शासकलाई तेल लगाएको हो नि, त्यो तेल लाउनेहरू सबै बाँचेका छन् नि, 70 करोड हानिदिन्छु हान्ने भन्ने मान्छेले कहाँ 70, मैले फलाना ठाउँमा यति अरब हान्ने उति अरब हान्ने भने चुटकिला बनाएर बसिरहेछ, शेर भएर घुमिरहेछ मान्छे। जनताले पनि त्यसैले भोट दिएर
जितेकै छन्,
जितेका छन्। अब हामी मूर्ख कि जनता मूर्ख कि सबै मूर्ख भनेपछि राजनीति भनेकै यही हो। राजनीतिमा साम दाम दण्डभेद सबै हुन्छ। त्यसैले राजनीति गर्ने मान्छेले कसलाई काटो रे मारो रे भनेर म किन मारेछु भन्दिनँ, किन उसले राजनीति गरेको।
हत्या गर्न त पाइ,
दरबार हत्याकाण्ड जसले हान्यो उसले जान भन्दैछु म। दरबार हत्याकाण्ड त जसले हान्यो उसले जान्यो। अब मदन भण्डारीको मृत्यु भयो कि हत्या भयो कि थाहा छैन, तर त्यस पछाडि शासनमा धेरै बेर एमाले भित्र बस्नु पाएको त माधव कुमार नेपाल हो नि त। कहाँ तल थिए स्वाट्टै आएर उसलाई चाहिँ जिम्मा लिएर उसले त्यस्तो गरे कि भारतको वफादार भएर यतिसम्म पुग्यो कि दुई ठाउँमा हारे पनि प्रधानमन्त्री हुन पाए।
छिट्टै पर्यो।
चिट्ठा परेको होइन नि, त्यो त धेरै गुलामी गरेर आशीर्वाद प्राप्त भएको हो नि, त्यो त चिट्ठा कहीँ पर्छ, चिट्ठा तानेर भएको हो त थोरै। चिट्ठा भनेको भाग्य हो, यो त के धेरै गुलामी गरेर हजुर हजुर हमाएन हमाएन भनेर भारत
त्यही एकपटक प्रधानमन्त्री भने त्योभन्दा पछाडि त प्रधानमन्त्री बन्ने वातावरण उनले क्रिएट गर्न सकेनन् नि, त्यसैले त छिट्टै पर्यो भन्नु पर्यो।
होइन। अब म जब विजय मिश्रले थाहा पाइसक्यो माधव कुमार नेपाल भन्ने भारतको याद आउनु थालिसक्यो मलाई दिमागमा, बाबुराम भट्टराई भन्दा बाबु भारतको दिमाग आउनु थाल्यो भने आम नेपाली सेनाले अथवा नेपालको प्रहरीले नेपालको अरू राजनीतिक पार्टीले बुझेन होला त। अनि सधैँ जो भारत सधैँ सबै भारतको समर्थक रहिरहन्छ भन्ने छ त, चिनले बुझेन होला त। चिनले माओवादी र त्यो के अरे एकीकृत समाजवादी मिलाइदिँदैन, त्यो हुडार आउँछ भने त्यो एमाले के अरे त्यो माधव कुमार नेपाल जस्तो हुडार त्यो भित्र पस्यो भने त्यसले फेरि त्यसलाई भारतीय ब्रान्ड बनाइदिन्छ भनेर
अलिअलि भए पनि हाम्रो लबिङमा छँदैछन् प्रचण्ड भन्ने भए पनि त्यो गुमाउन किन,
किन घुमाउने भनेर उनीहरूले त्यो फेरि तिनी आयो भने यहाँ फेरि कुकुर बिरालोको स्थिति कहाँ हुन्छ भनेदेखि नि नारायण काजी श्रेष्ठहरूलाई फेरि बिजोग हुन्छ। नारायण काजी श्रेष्ठ र उनीहरूको बिचमा जुवा लडाइँ हुन्छ।
फेरि अर्को जुगाको लडाइँ हुने नै भयो।
यी सबै कुराहरूले गर्दाखेरि हेर्नुहोस्, तर मैले के भन्छ भने राजनीतिमा यो सबै कुरा क्षम्य हुन्छ। अहिले केपी ओलीको ग्रुपका मान्छेहरूले प्रचण्डलाई तथा नाम गाली गर्छन्, फेरि उनीहरू एक भएर पार्टी मिल्यो भने अथवा सरकार भयो भने त्यही मान्छेले फेरि खुसी के अरे राम्रो प्रशंसा गर्न थाल्छ। अनि हामी चाहिँ फेरि के भन्छ त्यसैको विश्लेषण गर्न थाल्छ। त्यो विश्लेषण गर्ने कुरै होइन, राजनीति भनेकै त्यही हो। किन सबैभन्दा गन्दा खेल, सबैभन्दा क्रूर खेल, सबैभन्दा जाल झपेट गरेर होइन, मुक्का मुक्की गरेर तर्साएर त होइन, फकाएर तर्साएर खुवाएर पिलाएर अपहरण गरेर अथवा ज्वाइँ जस्तो बनाएर ज्वाइँ बनाएर भए पनि हुन्छ, अथवा प्रेमिका प्रेमी बनाएर जसरी हुन्छ सत्तामा पुग्ने दाउ मात्रै हो। कोइराला परिवारले कसलाई कसलाई ज्वाइँ बनाएर हेर्नुहोस् त।
त्यसैको दृष्टान्त हो त यो अहिले तिन कुने घटनाकै पनि। अब कमान्डरलाई मुद्दामाथि मुद्दा फरक फरक मुद्दाहरू लगाएर कमान्डर थुनिएकै छन्, अनि भएन भनेर अन्य राजावादीहरू एउटा पछि अर्को गरेर पक्राउ परिरहेछन्,
हो, नेपालको कानुन सुन्नुहोस्, नेपालको कानुन के छ भने, नेपालको कानुन के छ भने एउटा सुरुमा जुन मुद्दामा पक्राउ परेको हो त्यो मुद्दाको किनार नभएपछि अर्को मुद्दा लगाउनु पाइँदैन।
तर लागिरहेछ।
त्यही त काहीँ नभए यात्रा हाँडी गाउँमा भने त्यही त हो नि। एउटा मुद्दामा गरी त्यो मुद्दाको छिनोफानो गरेको छैन, अर्को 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 यो के हो भने राख्ने मेलो मात्रै हो। मैले एकजना एउटा मान्छे थियो क्या, तपाईँलाई थाहा छ, हाम्रो गाउँको एकजना भाइलाई प्रहरी प्रशासन लगेर थुनेर जेलमै हालेको थियो, क्राइम गरेको भन्ने कुरामा हालेको थियो होइन। अनि मैले भने यसो यो मान्छेलाई छोडिदिनुहोस् न कम्तीमा, आत्मसमर्पण गर्न पनि तयार छ यताउता भन्दा उसले के भन्यो भनेदेखि एसपीले मलाई के अरे सिडिओले चाहिँ के भन्यो भने होइन योभन्दा ठुल्ठुलो मान्छे पक्राउनुपर्छ के के भन्यो। मैले यस्तो काम त गर्दैन बरु।
अनि त्यो भाइलाई गएर मैले के भने भनेदेखि, तर त्यतिखेर एकजना एसपी साहब भन्दा एसपी साहबले के भन्नुभयो भने नि, यो हामीले भनेर थुने पनि होइन सर, हामीलाई गृहमन्त्री गृह सचिवले फोन गरेर छोडिदियो भने हामी छोडिदिन्छौँ, तर तपाईँले भनेर छोडिदिने वाला छैन, किन हामीलाई उहाँबाट आदेश पक्रेको हो, उसले छोडिदियो भने छोडिदिन्छ, उसले छोडिदिन्छ हामीहरू, किन हामीलाई पनि लफडा लिनु छैन भने कस्तो राम्रो कुरा गरेँ क्या त्यसरी।
जसले आदेश दिएको उसले दिएपछि बल्ल
अनि मैले ठिकै छ, म 3 दिनभित्रमा तपाईँहरूलाई मेरो फोन नम्बर लिएर आउनु, 3 दिनभित्रमा म तपाईँलाई फोन गरेर लाउँला नि भनेर भने होइन। त्यसरी म हिँडेँ, तर फोन गरी तपाईँलाई फोन आयो भने चाहिँ मलाई भनिदिनु होला है फेरि भने होइन। त्यसो भए सिडिओ साहबलाई भने होइन। अनि सिडिओ साहबले एकदम मलाई के भन्नु, तपाईँले भरे त्यो ठ्याक्कै 2 दिन पछाडि तपाईँले त फोन गर्न लाउनु भएछ, अनि त्यतिखेर गृहमन्त्रीले फोन गर्नुभएछ, हुन त मैले आफै लगाएको त होइन, तर मान्छे आफ्नो सानो हुन्छ। अनि गृहमन्त्रीज्यूले फोन गर्नुभयो, हामी 4 बजे त्यो मान्छेलाई छोड्दैछौँ, अनि तपाईँलाई खबर गर्नुभएकोले भन्नुभएकोले मैले खबर गरिदिएको भने। अब त्यसो भए म त्यहाँ जाने कुरा पनि आएन होइन, अब कहाँ म विराटमा छु, कहाँ त्यो घटना हुँदाको पछि उनीहरूको आफ्नो मान्छेहरू लिएर गए। तर मैले भनेको नि त्यतिखेर त्यो मान्छेलाई मैले के भनेको थाहा छ त्यतिखेर त्यहाँनिर, अब यो कहिलेकाहीँ के हुन्छ भनेदेखि नि गलत नियतले छुट्नु हुँदैन क्या, बरु मण्डेला जस्तो धेरै वर्ष जेल बस्यो भने बस्नुहोस्, त्यहीँ सुरक्षित हुन्छ, बाहिर चाहिँ ननिक्लिनुहोस् भन्ने कुरा मैले सुझाव दिएर अलि हौसला दिएर आएको थिएँ क्या त्यतिखेर मैले, हेर्नुहोस् है। अब तर के हुन्छ भने जेल भन्ने बित्तिकै मान्छे तर्सिन्छ क्या, छुट्दैन, कहिले छुट्ने, म त किन छुट्नु, म किन चिन्ता लिने होइन क्या, टेन्सन आफूले लिने हो भने टेन्सन उसलाई दिने हो, केपी ओलीलाई टेन्सन दिने हो क्या, छुट्नु पनि भन्न आउँदैन यो के हो भन्ने खालको क्या, बसिरहेकोस् त्यहाँ बसेर आनन्दसँगले त्यहीँ पढ्ने, त्यहीँ अध्ययन गर्ने, त्यहीँ गर्ने।
कहिले छोड्छन् भन्ने थाहा छैन। डाक्टर साहब, यो राजनीतिक चरित्र, यो मान्छेलाई मन लाग्यो थुन्ने, मन लाग्यो छोड्ने भन्दाखेरि एकजना लुम्बिनी प्रदेश सभाका सदस्य, एमालेका सांसद, जिल्ला अदालत मोरङले पक्राउ गरेर 6 महिना थुन्नु पनि भनिदियो, 1 वर्षदेखि फरार छन्, पक्राउ पुर्जी लिँदै हिँड्दै प्रहरीले घरि कहाँ घरि कहाँ गरेर सारेको सारै छ। सार्वजनिक कार्यक्रममा उनी भेट भइरहन्छन् तर पक्राउ पर्दैनन्। भनेपछि यो त नियतकै खेल त रहेछ, कानुन भन्ने कहाँ रहेछ र?
त्यो उसको छोरा पनि त्यही त थियो नि, के अरे रामबहादुर थापा बादलको छोरा पक्राउ पुजी थियो, कता कता कार्यक्रम पार्टीमा देखिरहन्थ्यो भन्छ मान्छेहरूले, हामी त वास्ता गर्दै मान्छे सुनाउँथे, ए फलाना ठाउँमा देखेँ फलाना ठाउँमा देखेँ भन्थ्यो। प्रहरीलाई पनि के भने सुन्नुहोस्, यसमा प्रहरीलाई म देखाउँदै उ गर्दिनँ क्या, प्रहरीलाई आदेश दिएपछि जाने हो क्या, खटाएपछि जाने हो क्या, एकपल्ट खटाएको हुन्छ। बाहिरको त कुरै छोड्नुहोस्, अहिले राजदूत भएर अफ्रिका जानुभएको छ कपिल श्रेष्ठ भन्ने हुन्छ, प्राध्यापक डाक्टर कपिल श्रेष्ठ, म नजिकबाट चिन्दछु। उहाँले एउटा कार्यक्रममा के भन्नु भनेदेखि नि, यो अग्नि सापकोटा थियो सभामुख थियो क्या, अग्नि सापकोटाको नाउँमा पक्राउ पुर्जी जारी हुन्छ यहाँबाट, अनि यहाँको यहीँ छन् बसेको, यहीँ डेरा छ, यहीँ क्वार्टर छ, सभामुखको क्वार्टर हुन्छ नि त, सभामुख यहाँ सधैँ जान्छन् त्यहाँनिर संसदमा, तर पुलिसले कहाँ पठाउँछ भन्दा उसको जिल्लामा पठाउँछ क्या, खोजेर पठाउनु भनेर चिठी पठाउनु नियम अनुसार गएको चिठी दर्ता चलानी भएर यहाँबाट त्यहाँ जिल्लामा पठाएको, किन जहाँ घर ठेगाना पठाउने हो, घर ठेगानामा गएर यो नाउँ गरेको मान्छे भेटिएन भनेर उहाँबाट फेरि मुचुक्लो बनाएर पठाएर ल्याइन्छ, भेटेन। अनि डेलिगेट मानव अधिकार डेलिगेसन जान्छन्, अनिखेर खोइ हेर्नुहोस् यसो चिठी आउँछ, हामीले के गर्नु भन्छ, यस यहाँको मान्छे पक्राउ गर्ने। अनि उहाँलाई फेरि कृष्ण हाम्रो सरले के भन्नुभएको छ भने कपिल श्रेष्ठले, त्यो मान्छे भनेको यही सभामुख हो, मलाई एकजना दुईजना पुलिस दिनुहोस्, म गएर उहाँ बसेको च्याम्बर देखाइदिन्छु, हिँड्नुहोस् पक्रिनुहोस् भन्दाखेरि मुसुक्क हाँस्छ। अब त्यो त फेरि हामीलाई माथिबाट आदेश आउनु पऱ्यो नि भन्छ अरे पऱ्यो पऱ्यो, किन हो यहाँ के छ भने आदेश आउनु पऱ्यो नि। कपिल श्रेष्ठ जस्तो मान्छे जो मानव अधिकार सङ्गठनको केन्द्रीय अध्यक्ष भइसकेको मान्छे जस्तो होइन भने टप टप उसमा भइसकेको मान्छेले त गर्न सक्दैनन्, यहाँ छ देखाउने पक्रिन जान सक्दैन भनेदेखि जब मोरङको
होइन, यो अचम्म डाक्टर साहब मैले नबुझेको, अदालतले आफू विरुद्धमा फैसला गर्यो, आफ्नो बारेमा फैसला गर्यो कुनै मुद्दामा भने थाहै नपाउने भन्ने हुन्छ।
तपाईँ सुन्नु न, तपाईँले होइन त्यसो भए तपाईँ सुन्नुहोस्, मैले
उनले अब मलाई थाहै छैन, मलाई यसरी फैसला भएको भन्ने भनिन्छ।
57-58 सालतिर एउटा आर्टिकल लेखेको छु, के अरे समाचार लेखेको छु, सिराहा जिल्लाको जिल्ला अदालतमा गएर डाटा लिएर लेखेको। तर त्यहाँ गएपछि मैले देशभरि छक्क परेँ, किनभनेदेखि अदालतले फैसला गरेको जरिवाना उठाउन त नेपालको 2 वर्ष बजेटै पुग्छ, त्यति पैसा बाँकी उठेको छैन। र पक्राउ गर्ने मान्छे हुन्छ नि, गएर जेल भुक्तान गर्नुपर्ने कम्तीमा 1400 वर्ष, 1400 वर्ष जेल भुक्तान गर्न बाँकी रहेका मान्छेहरू बाहिर घुमिरहेछन्, प्रहरीले पक्रेर बुझाएको छैन। किनभने नेपालको सुरक्षा के अरे अदालतसँग सुरक्षा निकाय छैन, पक्राउ गर्ने पुलिस छैन, उसले कसलाई गर्नुपर्छ, नेपाल प्रहरीलाई गर्नुपर्छ। त्यसो भएपछि के छ भने नेपालको अदालतले गरेका निर्णयहरूको 1400 वर्ष कैद भुक्तान गर्ने मान्छे पक्राउ गर्न बाँकी नै छ, कति त मरिसकेको होला, कति बाँचेको होला। यो सबै हेरिसकेपछि के भने नि न्यायालय स्वतन्त्र छ, तर न्यायालयले गरेको निर्णयहरूलाई कार्यान्वयन गराउने निकाय स्वतन्त्र छैन। उसलाई शासकले अलिक दिन पख भन्यो भने पख्छन्, अलि दिन चुप लाग भने चुप लाग्छन्। धेरै राजनीतिक विरोधहरू आयो, धेरै दबाब भयो भने ल पक्रिदिनु पऱ्यो, अब अति भयो, धेरै अब के अरे अन्तर्राष्ट्रिय उसमा पनि कूटनीतिज्ञहरू पनि सक्रिय हुन थाले। यस्तो बेला इज्जत बचाउनुपर्छ बाबा भनेर अलिक दिन गएर बस्देऊ न भनेर फकाएर गृहमन्त्री त्यो के अरे बालकृष्ण खाँडलाई, पूर्व गृहमन्त्रीलाई, तपाईँ त अलिक दिन गएर नबस्यो भने यहाँ त ठुलो बवन्डर हुने भयो, अलिक दिन बसिदिनु परोस् भनेर ल नि त भनेर गएर बसिदिएका त हुन्, अलिक दिन बसिदिनु पऱ्यो क्या त, नत्र त्यो टोपबहादुर आएमा चाहिँ र ऊ
महरा स्वयं
महरा त्यो टोपबहादुर त भित्रै छ नि त, तर टोपबहादुर किन भित्र बसिरहनु पऱ्यो?
राजनीतिक स्वार्थ होला नि त त्यहाँ पनि। माओवादी छोडे, एमालेमा गए, बसे,
त्यही त एमालेको पनि त्यो सचिव भएको अरूलाई मन परेको थिएन त्यहाँको मान्छेहरूलाई, यही बेला मौका अब यसलाई कहाँ निकाल्नु छ यस्तो, हामी कति निष्पक्ष, हामी एमाले निष्पक्ष देखाउनु परेन, यसले हामीलाई त्यो त्यहाँनिर भाग दिएको थियो।
गएको छ भने छोडिदिउँ। त्यसो भए डाक्टर साहब, यो ब्याजै खाएर चलाएको छ गणतन्त्र भन्ने जस्तो भान हुने गरी भन्नुभयो। यो ब्याज खाएर चलिरहेको गणतन्त्र, मनमौजीमा चलिरहेको शासन सत्ता सरकार राजनीतिक दलहरू र यो शासन सत्ता यी दलहरू र यी नेताहरू कामै लागेनन्। हाम्रै पुराना नेता ज्ञानेन्द्रजी हुँदै हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ देश, उहाँलाई ल्याएर आसनमा राखेपछि अब सबै बन्छ, सबै परिवर्तन हुन्छ। अब यिनीहरूले गणतन्त्र ल्यायौँ भनेर संविधान जहिले जारी गरे त्यो दिनबाट त हामी नयाँ क्रान्तिको सुरुवात गर्छौँ, नयाँ जनविद्रोहको जनआन्दोलनको सुरुवात गर्छौँ अनि यो व्यवस्था नै पल्टाइदिन्छौँ र हामी हाम्रो तरिकाले यो देशलाई समृद्ध बनाउँछौँ।
सुन्नु, त्यो एउटा कुरा के छ भने त्यो गलत कुरा हो। त्यो तपाईँले के सबै टेस्ट भइसकेको मान्छेले ल्याउने हुँदैन,
त्यही भएर त गर्ने के भन्दैछु नि त डाक्टर साहब।
त्यही त टेस्ट भइसकेको मान्छेले ल्याउने हुँदैन। अब मान्छेले राम राज्य खोजिरहेको छ जनताले, तर राम राज्य हुन नदिने शासकहरू नै यिनै तिनै हुन् भन्नु, यिनै तिनै हुन् सबै। यसो राम राज्य बनाउनको लागि मान्छे अहिले जङ्गबहादुरलाई कल्पना गर्दैछन्। जङ्गबहादुर बरु जङ्गबहादुर थियो नि हौ भन्दैछन्, राजा महेन्द्र थिए नि हौ, वीरेन्द्र थिए नि हौ, पृथ्वीनारायण शाह थिए नि हौ भन्दैछन् मान्छेले। यो चर्चा चिया गफमा मात्रै होइन, यो चर्चा सोसियल मिडियामा पनि छरपष्ट छ। कसैले बालेनलाई देवत्वकरण गरेका छन्, कसैले हर्क साम्पाङलाई गरेका छन्, किनभने त्यो अति गणतन्त्रवाद धेरै गनाएर नै यो भएको हो। त्यसैले हामीले के गर्नु पर्यो भनेदेखि हाम्रा बुढा नेताहरू जो गणतन्त्रवादी भए जति सके त्यति गरे भन्नुपर्छ क्या हामीले। अब बुढेसकालमा मान्छेलाई जति सके त्यति गरे, अदालतमा पनि के हुन्छ भने, जेलमा पनि के हुन्छ भने बुढो उमेर भइसकेको छ भनेदेखि धेरै अदालतले गरेको निर्णय पनि धेरै मिना गर्ने जेलरले अधिकार हुन्छ क्या, सरकारलाई अधिकार हुन्छ क्या। तपाईँ थाहा छ नि त्यो परिस्थिति हेरेर, समाज हेरेर, मान्छेको बिरामी हेरेर। अब त्यो गरेर के मैले के भन्छ, केपी ओलीलाई अथवा देउबालाई अथवा प्रचण्डलाई गाली गरेर काम छैन। गाली गरेर बेकारमा बुढेसकालमा गाली उनीहरू शराब दियो भने हामीलाई लाग्ला फेरि त्यो शराब
नो not again भनेर 21 आउँदो रहेछ, रविजीलाई देख्नु भएन अनि गाली गरेर काम छैन हुनुहुन्छ तपाईँहरू।
होइन। अनि होइन त्यो त रविजी पनि त टिना हिरो हो नि त। मान्छेले के गर्यो भनेदेखि राजनीतिमा असल मान्छे जानै चाहेनन् के, लुटिलाउ भुटिलाउ खाने यस्तो मौका यसमा चौकामा हालिहाल्ने पत्रकारिताभन्दा बढी पैसा यहाँ हुँदो रहेछ। व्यापार भन्दा सुन्नु न तपाईँलाई भन्दा वीरगन्जमा पहिले कपडा पसल खोलेर बसेको सटरहरूमा म 5 वर्ष पछाडि जाँदा त्यहाँ सबै मिठाई पसल थियो। म छक्क परेँ, मान्छे त्यही छ फेरि साहुजी। अनि के हो त्यो त, यहाँ त कपडा पसल थियो भन्दा के गर्नु, कपडा त उता रक्सौलमा गएर किन्ने भइहाले, बरु उताको मान्छे पनि मिठाई खान यहाँ आउँछ नि, त्यही भएर मिठाई पसल खोल्दा फाइदा छ, यसमा बढी पर्सेन्टेज छ क्या सर भनेर के अरे ल पर्सेन्टेज हुन्छ भने यो पनि के भने व्यापारी पनि राजनीति गर्नु खोज्छ, गुन्डा तस्कर नाइकेहरू यो सबै पनि फेरि व्यापार राजनीतिमै आउनु खोज्छन्। अनि अब सिद्धान्त बुझेर पनि के गर्छन्, सिद्धान्तको माला जपाएर पैसा कमाउनु पनि नेताहरू पनि यी राजनीतिमा आउँछन् भनेपछि यो चाहिँ अलिक बढी पैसा कमाउने ठाउँ भयो नेपालको लागि। नेपालको लागि बढी पैसा कमाउने ठाउँ भएकोले राष्ट्रपति भइसक्यो भने फेरि राजनीति गर्न आउनु चाहिरहेको छ नि, देख्नुहुन्छ नि, उपराष्ट्रपति भइसक्यो भने फेरि पार्टीको झोला बोकेर तयार छ, किनभने यहाँ पैसो छ, यहाँ पैसो छ भन्ने छ क्या होइन सबै कुरा।
बोकिसके।
यो भइसकेपछि हो यो यहाँ यो पैसो कमाउने सबभन्दा ठुलो मेलो भयो। पैसो नकमाउने गरी संविधान बनाउनु पऱ्यो क्या। जस्तै सांसदहरू मन्त्री बन्न नपाउने बनाउनु पऱ्यो, कम्तीमा मन्त्री बन्नको लागि पिएचडी गरेको हुनुपर्छ भने पढ्न थाल्छ नि मान्छे त। हेर्नुहोस् त, विज्ञहरूलाई ल्याएर राखिदिने हो भने मन्त्री बन्न पिएचडी त्यो इकोनोमिक्समा पिएचडी गरेर अर्थमन्त्री राखिदिने है। हेर्ने भन्नुहोस् त तपाईँले, अब खेलकुदमा स्वास्थ्य उसमा गएर पिएचडी गरेर खेलकुद मन्त्री राखिदिने भन्न थालियो भने र पिएचडी गरेकै मान्छे प्रधानमन्त्री हुनुपर्ने भनिदियो भने, उठ्न पाइने भनिदियो भने एक झोक त 10 वर्ष सबैले 20 वर्ष पढ्छन् क्या मान्छेले, अनि त्यसपछि चुनाव उठाउँछ। यहाँ त के छ भने काहीँ काम नलाग्यो भने राजनीति उठ्न पाइन्छ, त्यो नियम त्यस्तै छ नि त। तपाईँले कम्तीमा बिए पास गरेको भन्दा तलले
तपाईँसँग कुनै पनि योग्यता छैन भने राजनीति गर्ने योग्यता पुगेको छ।
पुगेको छ नेपालमा छ। हेर्नुहोस् है, तपाईँले केही गर्नु पर्दैन, न ट्याक्स बुझाउनु पर्छ न केही गर्नुपर्छ। यो भइसकेपछि के भने यो चाहिँ गलत प्रवृत्ति हो। तपाईँले संविधानमा संशोधन गरेर कार्यकारी राष्ट्रपति नै होस् अथवा कार्यकारी प्रधानमन्त्री नै होस्, एउटा इलेक्सन गरेर गराइदिनुहोस्, एकपल्ट सधैँलाई के हट्छ। कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपतिमध्ये कुन गराउने भन्ने कुरा इलेक्सन गराइदिनुहोस्। त्यस पछाडि त्यहाँनिर संसदीय प्रणाली कस्तो हुनु पर्यो भन्दाखेरि सांसदहरूको काम, तपाईँ सांसदमा इलेक्सन उठ्न पनि उसलाई बिए पास राखिदिनुहोस्, उसले त्यसरी पढ्ने भयो। त्यस पछाडि किनभने उसले कानुन बनाउनु पर्ने छ नि त, कानुनमा बिए पास गरे मात्रै त्यसमा उठ्ने, किन त्यो कानुन बनाउने ठाउँ हो। अब लमा विद्यार्थी पनि पढ्ने भयो फेरि हेर्नुहोस् होइन, लतिर विद्यार्थी पढ्ने भयो नि त, एजुकेसन पढ्नेहरू टिचर बन्न जान्छन्,
कानुन के हो भनेको कुरा पनि बुझ्ने भयो, नागरिकले पनि सहजै रूपमा।
ना हो सहज अनिखेर कानुन बिए ब्याचलर लेभलसम्म कानुन पास गरेकाहरूलाई मात्रै सांसद उठ्नु पर्ने, किन उसको कामै हो ऐन बनाउने। अनि त्यस्तो बनाइदिनु, नियम बनाइदिनुहोस्। अरे त्यस पछाडि कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री जो इलेक्सन हुन्छ हो ल्याएर राखिदिनुहोस् होइन।
राष्ट्रिय सभामा गएर अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूलाई, विज्ञहरूलाई ल्याएर राख्नुहोस्।
अब त्यस पछाडि होइन गाउँघरको किसानीको खेती किसानीमा पनि विज्ञ भएको मान्छे पनि चाहिन्छ, यहाँनिर व्यापारमा विज्ञ भएको मान्छे पनि चाहिन्छ, होइन चाहियो नि सबै किसिमको। यहाँनिर त तपाईँले हेर्नु भने हाम्रो गाउँघरमा पनि रैथाने ज्ञानहरू छ नि त, परम्परागत ज्ञानहरू, त्यो ज्ञान हासिल गरेको त्यो कुमालेले बनाएको माटोको भाँड हो, हामी बनाउन सक्छौँ? सक्दैन नि त। पिएचडी गरेर पनि काम लाग्दैन त्यहाँ त हेर्नु भने मान्छेको सिप छ, हो त्यो सिपलाई सम्मान गरौँ, त्यो सिपलाई पनि सर्टिफिकेसन गर्ने सिस्टमहरू बनाऊँ ताकि त्यो त्यसले पनि एउटा अनुभूति फिल गरोस्। र त्यो मन्त्रीहरू चाहिँ त्यो क्वालिफाइड मान्छे राखिदिने भन्ने बित्तिकै मान्छे बरु पढ्न थाल्छन्, राम्रो हुन्छु भन्छन्। अनि त्यस पछाडि के भन्छ, त्यो बिएल गरेर अनि त्यहाँ जानुपर्ने भने त्यहाँ के अरे मान्छेहरू के भन्छ, त्यहाँ पैसा आउँदैन के जाने भनेर जाँदै जाँदैन मान्छे त्यहाँ उठ्नलाई सांसदमा। अनि नगई कोही मान्छे जान्छन्, रहर भएर कानुन बनाउनु रहर भन्ने युवाहरूलाई छ भने जान्छन्, त्यही त बनाऊ भन्ने कसैको उद्देश्य हुन्छ, त्यसबाट जान्छन्।
इन्ट्रेस्टै हुन्छ नि त देशलाई यसरी बनाउँछु भन्ने एउटा दृष्टिकोण हुन्छ,
तिनीहरू गएछन् किन घुस खुवाउनु पर्छ, घुस खुवाएर के गर्ने, यहाँ भोट दिए दिएन त मैले यत्रो योग्यता भन्ने, योग्यता बजाएर भोट माग्ने, जसले जित्छ त्यहाँ गर्ने, दुई तिनवटा भोट त्यसरी भइसकेपछि यो भ्रष्टाचार गर्ने चलनै हराएर जान्छ।
अनि बल्ल बन्छ देश।
अनि बल्ल राम राज्य
राजा राखेर, रानी राखेर, ओली राखेर, देउबा राखेर देश बनाउँछु, यो गर्छु त्यो गर्छु भनेर जहिले पनि व्यवस्थाकै प्रश्न गरेर समाधान हुँदैन।
काम छैन। त्यो गाली पनि गर्नु बेकार छ, म त यो नयाँ वर्षदेखि गाली नगरौँ भनेको होइन। अब मैले के भने यो गाली गरेर बुढाहरूलाई जति गर्न सके गरेँ, बिचरा सुशील कोइरालालाई मोबाइलमा एसएमएसै हेर्न आउँदैन थियो अरे हेर्नुहोस्, त्यो पनि प्रधानमन्त्री त भयो त। अनि अर्कोले एउटा पिएले एसएमएस हेरेर कुनै एउटा गोप्य एसएमएस आउट गर्दैछ, कत्रो भाइरल भएको त्यो भएको थियो है। त्यस्तो भनेपछि मैले के देख्छु भने जसलाई जति आयो त्यति गरेँ, बुढाहरूलाई सम्मान गरौँ, ज्येष्ठ नागरिकहरू हुन्, ज्येष्ठ नागरिक भत्ता सत्ता दिएर यसो सम्मानित ठाउँमा लगेर राखिदिउँ। तर विद्यादेवी भण्डारी जस्तो
ज्येष्ठ नागरिकको भत्ता दिउँ, सुविधा सम्पन्न वृद्धाश्रम बनाएर सुविधा सम्पन्न तरिकाले तपाईँहरूले हिजो यो राष्ट्र निर्माणमा ठुलो योगदान पुर्याउनु भयो, तपाईँहरूलाई सम्मान छ, अब पालो हाम्रो, हामी बनाउँछौँ, तपाईँहरू रेस्ट गर्नुहोस्, हेर्नुहोस्, बरु हामीलाई सल्लाह सुझाव दिनुहोस्।
राखौँ हाम्रो भनेर हो दिनुहोस् भयो, त्यसरी अगाडि जानुपर्छ। तर त्यो अगाडि जाने भने अब यिनीहरू भ्याकम भयो ठाउँ भनेर भरिनको लागि फेरि नटवर लालहरू आउन सक्छन्, टिना हिरोहरू रवि लामिछाने जस्तो आउँछ, त्यसबाट पनि होसियार चाहिँ हुनुपर्छ फेरि।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।